बदनाम गर्नका लागि यो ठाउँमा ड्राफ्टिङको जुन नाटक मञ्चन भएको छ त्यो कुरा हाम्रो सरासर घोर भर्सना गर्न चाहन्छौँ।
देश त मेरो मात्र होइन, तपाईँको मात्र होइन, साराको हो नि त। अनि हिजोको दिनमा शहीद भएको ऊ आफ्नो परिवारको लागि होइन कि देशको लागि।
जबसम्म कारवाही गरिँदैन तबसम्म आयोग, यो सुप्रिम कोर्टको न्यायाधीशको नियुक्तिहरू पनि त्यस्तै छ, पोलिटिकल अपोइन्टमेन्ट छ सबै। त्यही भएर यो कति दिनमा गरिने हो?
जेनजी आन्दोलनले 3 महिनापछि राजनीतिक वैधता पाएको छ। जेनजीका प्रतिनिधिहरू र सरकारबीच 10 बुँदे सम्झौता भएसँगै 23 र 24 भदौमा भएको आन्दोलनले राजनीतिक वैधता पाएको हो। यो सँगै अब जेनजी आन्दोलन र त्यसका मागहरूलाई संस्थागत गरिनेछ। जेनजी आन्दोलन राजनीतिक रूपमा दस्तावेजीकरण हुनेछ। नेपालमा भएका पछिल्ला राजनीतिक परिवर्तन 2007 साल, 2046 साल, 62 63 सालमा भएका छन्। यसमा अब 2082 साल पनि थपिएको हो। 2007 सालको आन्दोलनले राणा शासन ढाल्यो। 2015 सालमा आम निर्वाचन भएर जननिर्वाचित सरकार नै बन्यो। तर तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर पञ्चायती शासन सुरु गरे। महेन्द्रको कुबाट सुरु भएको पञ्चायती शासन व्यवस्था 2046 सालसम्म चल्यो। तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका कम्युनिस्टहरूले गरेको संयुक्त जनआन्दोलनले नेपालमा प्रजातन्त्र पुनर्बहाली भयो। आम निर्वाचन र मुलुक अगाडि बढ्यो, तर राजतन्त्र कायमै रहेको थियो। 2051 सालमा तत्कालीन नेकपा माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्यो। सशस्त्र युद्ध अन्त्य गर्ने र राजतन्त्र फालेर गणतन्त्र ल्याउने गरी 2062-63 सालमा संयुक्त जनआन्दोलन भएको थियो, जसले मुलुकबाट राजतन्त्र समाप्त गरिदियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था स्थापित गर्यो। संविधान सभाबाट संविधान बनाउने भने 2064देखि 72 सालसम्म लाग्यो। मुलुक जनताले बनाएको संविधान अनुसार अगाडि बढ्दा समेत दलतन्त्र भने फेरि पनि तोडिएन। राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति, विद्यालय, विश्वविद्यालय, राज्यका संयन्त्र, कर्मचारी तन्त्र, सुरक्षा सबैतिर राजनीतिक दलको प्रभाव बढ्दै गयो र क्षमताले भन्दा पनि दलीय आबद्धताले असर पाए। घटना र विषयलाई विवेकले नभई दलीय दृष्टिले हेर्ने अभ्यास भयो। यस्तो दलतन्त्र तोड्ने उद्देश्यसहित जेनजी पुस्ताले गत 23 र 24 भदौमा आन्दोलन गरे, जसले विघटित प्रतिनिधि सभामा 2/3 बहुमत जुटाएर शासन गरिरहेको सरकारलाई अपदस्थ गर्यो। सोही आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारसँग जेनजीका प्रतिनिधिहरूले सम्झौता गरेसँगै पछिल्लो आन्दोलनले समेत राजनीतिक वैधता पाएको हो। राजनीतिक वैधता पाउने गरी सरकार र जेनजी बीच भएको 10 बुँदे सम्झौतामा शहीद र घाइतेको सम्मान र परिपूरणका विषय समावेश रहेका छन्। सम्झौता अनुसार भदौ 23 र 24मा भएको आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गरिनेछ। शहीद परिवार र घाइतेलाई क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा र स्मृतिकरणको व्यवस्था गरिनेछ। साथै सदाचार र सुशासन प्रवर्धन तथा भ्रष्टाचार निवारणका लागि स्थायी आयोग गठन गरिनेछ। दोस्रो बुँदामा भदौ 23 र 24 का घटनाको अनुसन्धान गर्ने विषय समावेश भएको छ। उच्चस्तरीय आयोग गठन गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको जीवनशैली र सम्पत्ति छानबिन गरिने विषय पनि उल्लेख भएको छ। साथै दलीय भागबण्डामा आधारित नियुक्ति अन्त्य गरिनेछ। राजनीतिक दल र नेताहरूको नाममा रहेका प्रतिष्ठान, कोष र ट्रस्टहरूको सम्पत्ति छानबिन गरी गैरकानुनी सम्पत्ति राष्ट्रियकरण गरिनेछ। सम्झौता अनुसार मतपत्रमा नोटा अर्थात् माथिका कसैलाई मतदान गर्दिन भन्ने भोटको विकल्प राखिनेछ। राजनीतिक दलभित्र अनिवार्य प्राइमरी इलेक्सन गराउने गरी कानुन बनाइनेछ। दलका अध्यक्ष अधिकतम 2 कार्यकालका लागि मात्र हुन सक्नेछन्। विदेशमा बसेका नेपाली र प्रवासी श्रमिक तथा विद्यार्थीहरूको मताधिकार सुनिश्चित गरिनेछ। उम्मेद्वार र दलको खर्च पारदर्शी बनाइने विषय पनि यसमा उल्लेख गरिएको छ। संविधान संशोधन प्रक्रिया अघि बढाइनेछ, जस अन्तर्गत संविधान संशोधनका लागि स्वतन्त्र विज्ञ, जेनजी र सरकारवाला सहितको उच्च स्तरीय आयोग गठन गरिनेछ। राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको पदावधि 2 पूर्ण कार्यकालसम्म सीमित रहने कानुन बनाइनेछ। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय, किसान, श्रमिक र आर्थिक रूपमा विपन्न खस आर्यको अधिकतम प्रतिनिधित्व सुनिश्चित गरिने व्यवस्था पनि बुँदामा उल्लेख गरिएको छ। सरकारका निर्णय र खर्च पारदर्शी बनाइने र सामाजिक सञ्जाल मार्फत सर्वसाधारणको सहज पहुँचमा पुर्याइने कुरा पनि बुँदामा उल्लेख गरिएको छ। इन्टरनेट र डिजिटल माध्यमबाट अभिव्यक्ति स्वतन्त्रतामा कुनै किसिमको स्वैच्छिक सेन्सरसिप हुन नदिने ग्यारेन्टी सम्झौता पत्रमा उल्लेख गरिएको छ।
राज्य व्यवस्था सञ्चालनमा सरकारलाई योगदान, खबरदारी र सुशासनका लागि सल्लाह, सुझाव र सहयोग प्रदान गर्न जेनजी परिषद गठन गर्ने विषय पनि बिदामा उल्लेख गरिएको छ। सम्झौतामा सबै विषय कार्यान्वयन गरिने पनि सुनिश्चितता गरिएको छ।